बजेट विनियोजन गर्ने बेला टोल टोलको आएका समस्याहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र अब कुल नगरपालिकाको नगरवासीको समस्यालाई हेरेर त्यसको आधारमा नै गराउने हो सिलिङहरू।
अब कानुन संविधानका कुरा गरौँ, शिक्षालाई अब निशुल्क पनि एउटा श्रेणीसम्म निशुल्क पनि गर्ने भनिएको छ। यो सितै यहाँले भने जस्तै भौतिक पूर्वाधार र शिक्षकहरूको पनि सेवा सुविधा र स्तर वृद्धिका कुराहरूका साथै शिक्षालाई निशुल्क गर्नुपर्ने आवश्यकता हो कि होइन र त्यतातिर ध्यान पुग्यो कि पुगेन बजेट निर्माणको बेला?
होइन, त्यो कुरा पुगेर नै हामीले शिक्षालाई निशुल्क बनाउन खोजेको हो। पहिलो प्राथमिकता भनेको शिक्षा निशुल्क हुनुपर्छ। एउटा गरिबको अधिकार, एउटा बालबालिकाको अधिकार पहिलो शिक्षा हो। त्यो शिक्षामा जोड दिएनौँ भने त्यो समाज बिग्रिन सक्छ भन्ने उद्देश्यका साथ यो कुरालाई हामीले अगाडि ल्याएका छौँ। दोस्रो रूपमा चाहिँ स्वास्थ्यलाई लिएका छौँ। शिक्षा जस्तै महत्त्वपूर्ण स्वास्थ्य पनि हो। स्वास्थ्य नभएर हामी केही गर्न सक्दैनौँ। पहिलो प्राथमिकता शिक्षामा दिए तापनि दोस्रो चाहिँ हामी स्वास्थ्यमा दिएका छौँ। यस पहिलो प्राथमिकता यो कार्यविधि चेन्ज भएर आयो। 68 वर्षदेखि माथिपट्टिका जति वृद्ध वृद्धा बुवाआमाहरू हुनुहुन्छ उहाँहरूलाई हामी घर घरमा गएर सूचना दिएर तपाईँहरू आउनुहोस्, फर्म भर्न आउनुहोस् भनेर उहाँहरूलाई जानकारी पनि गराएका छौँ। त्यसका साथसाथै हामी जो पहाडी भेगका बुवाआमाहरू वृद्ध वृद्धाहरू उहाँ यहाँ आउन नसक्ने परिस्थिति भएको कारणले गर्दा अब आउने यही असोजदेखि चाहिँ उहीँ गएर त्यही ठाउँमै गएर हामी चाहिँ पैसा घर घरमा पुर्याउने उद्देश्य पनि राखेका छौँ।
सिधापत्र अनलाइन टेलिभिजनको सिधा संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। हामी यो कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरू निम्त्याउने गर्दछौँ र समसामयिक विषयवस्तुहरूमा संवाद गर्ने गर्दछौँ। आजको संवाद पनि नागरिकको सबैभन्दा नजिकको सरकार वडा सरकार, वडाको भूमिका बजेट निर्माणमा के कस्तो रहन्छ र केलाई प्रमुख आधार मानेर योजनाहरू तर्जुमा भएका छन् र समय रहेमा ज्येष्ठ नागरिकलाई अथवा सामाजिक सुरक्षा भत्ताका निमित्त नवीकरणका कुराहरू र के कार्यविधि फेरिएर आएका छन्, यसलाई सहजीकरण सर्वसुलभ ढङ्गले कसरी हामीले सेवा प्रवाह गर्न सक्छौँ, यही सेरोफेरोमा आजको संवाद केन्द्रित राख्नेछौँ, जसका लागि हामीले निम्त्याएका छौँ लमही नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष दामोदर पौडेल। सुरु गरौँ उहाँसँगको संवाद। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद पत्रकारज्यू।
यहाँलाई बधाई पनि छ, निर्वाचित हुनुभएको छ।
धन्यवाद।
यहाँ त फेरि युवा पनि हुनुहुन्छ, वडावासीले अलि बढी युवाहरूबाट आशा पनि राखेका हुन्छन्। भर्खरै बजेट भाषण पनि भएको छ र बजेट तर्जुमा गर्दा सर्वप्रथम त वडाको भूमिका के रहने रहेछ, कुन चाहिँ भूमिका निर्वाह गर्न पाइने रहेछ त्यहाँ?
यसमा चाहिँ वडा चाहिँ अब नगरपालिकाको एउटा कार्यपालिकाको सदस्य भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा वडाध्यक्षहरूको भूमिका रहन्छ नै। त्यसका साथै अब बजेटलाई कसरी विनियोजन गर्ने, कसरी अगाडि लैजाने, यो नगरको विकास कसरी गर्ने भन्ने उद्देश्यका साथ प्रत्येक वडाध्यक्षहरूले आफ्नो वडाको विकासको लागि डिबेटहरू गर्नुहुन्छ। त्यसमा हामी पनि सबै प्रत्येक वडाका वडाध्यक्षहरूले डिबेट गऱ्यौँ। अब मलाई लाग्छ जहाँसम्म बजेट चाहिँ राम्रै बनेको महसुस गरेको छु।
भएको छ। अब वडा अध्यक्षहरूको इन्ट्रेस्ट आफ्नो वडालाई मात्रै हुन्छ कि अब समग्र पालिका हुँदै वडालाई?
होइन, अब पहिलो प्रथम त यो नगर नै राम्रो बनाउने उद्देश्य प्रत्येक वडाध्यक्षको हुन्छ। त्यसको साथसाथै अब वडाध्यक्षहरू पनि अब आफ्नो वडा पनि राम्रो होस् न भन्न चाहन्छन्,
चाहन्छन्, वडालाई बढी प्राथमिकता पनि दिने गर्दछन्।
गर्दछन्।
अब सिलिङ बन्ने गर्दछ, सिलिङ बन्दा पनि वडा अध्यक्षहरूलाई जानकारी हुन्छ अथवा वडामा 81 सिलिङ आइसकेपछि मात्रै जानकारी प्राप्त हुन्छ?
होइन, पहिले पनि जानकारी हुन्छ। कार्यपालिकाको बैठकमा यिनी कुराहरू बृहत रूपमा छलफल हुन्छ। त्यो छलफलको आधारमा सिलिङहरू बनाइन्छ र त्यो सिलिङ मार्फत त्यहाँ ब्रेकडाउन गरेर बल्ल त्यसलाई नगरसभामा लगिन्छ।
जस्तै अब नागरिकका अथवा टोलवासी वडावासीका समस्याहरू अथवा योजनाका कुराहरू थुप्रै होलान्। टोलवासी र वडावासीका योजनाहरूलाई आधार मानेर सिलिङ बनाइन्छ अथवा नगरपालिकाको स्रोतलाई हेरेर?
अब त्यो दुवै पक्षलाई हेर्न पर्ने परिस्थिति सिर्जना हुन्छ। बजेट विनियोजन गर्ने बेला टोल टोलको आएका समस्याहरूलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र अब कुल नगरपालिकाको नगरवासीको समस्यालाई हेरेर त्यसको आधारमा नै गराउने हो सिलिङहरू।
सिलिङ प्राप्त भयो यहाँहरूलाई पनि, प्रत्येक वडामा सिलिङ आए जस्तै यहाँलाई पनि सिलिङ आयो। अब नागरिकले सिलिङ आइसकेपछि यहाँहरूले योजना छनौट गर्दा केलाई चाहिँ पहिलो प्राथमिकता दियौँ हामीले?
हामी चाहिँ अहिले यस लमही नगरपालिकामा अहिले चाहिँ शिक्षालाई चाहिँ पहिलो प्राथमिकता दिएर अगाडि बढिरहेका छौँ। शिक्षा नभएर यस समाजको विकास हुन सक्ने रहेनछ, शिक्षाले नै यस समाजलाई अगाडि लैनेछ भन्ने कुराको महसुस गरेर शिक्षालाई अगाडि लैजाने कोसिस गरिरहेका छौँ पहिलो नम्बरमा।
पहिलो प्राथमिकता शिक्षामा।
हजुर,
शिक्षामा सुधार गर्नका निमित्त के के काम गर्नु पर्ला जस्तो लाग्छ त?
शिक्षामा हाम्रो यस नगरपालिकाका स्कुलहरूमा अस्थायी रूपमा जुन अस्थायी रूपमा शिक्षकहरू हुनुहुन्छ, निजी रूपमा सञ्चालन भइरहेका शिक्षकहरूलाई तलब खुवाउन चाहिँ सक्ने परिस्थिति स्कुलको पनि थिएन। अभिभावकलाई पनि आफ्नो त्यो भार जस्तो महसुस भइरहेको थियो र अभिभावक हेड्सहरू त्यसको प्रशासकीय अधिकृतले चाहिँ अब यो कुरालाई हामीले सबै कुरा जनताको भरमा मात्रै हुँदैन, जनताले मात्रै सबै कुरा गर्न सक्नुहुन्न भन्ने कुरा भएपछि अब प्रत्यक्ष रूपमा चाहिँ जनता शिक्षामा सेवा दिने हो भनेपछि एउटा चाहिँ तलबमा पनि स्केलमा पनि हेर्न पर्ने हुन्छ निजीका शिक्षकहरूलाई, र त्यहाँको भौतिक संरचना कस्तो छ, त्यहाँको भित्रको ब्याकग्राउन्ड कस्तो छ, त्यहाँ सुख सुविधा कस्तो दिन सकेका छ बालबालिकालाई, बालबालिकाको रुचि के छ, त्यो कुरालाई पनि अध्ययन गरेर शिक्षालाई चाहिँ अगाडि लैजानुपर्छ भन्ने उद्देश्यका साथ शिक्षालाई एक नम्बरमा राखेको।
अब जस्तै अब कानुन संविधानका कुरा गरौँ, शिक्षालाई अब निशुल्क पनि एउटा श्रेणीसम्म निशुल्क पनि गर्ने भनिएको छ। यो सितै यहाँले भने जस्तै भौतिक पूर्वाधार र शिक्षकहरूको पनि सेवा सुविधा र स्तर वृद्धिका कुराहरूका साथै शिक्षालाई निशुल्क गर्नुपर्ने आवश्यकता हो कि होइन र त्यतातिर ध्यान पुग्यो कि पुगेन बजेट निर्माणको बेला?
होइन, त्यो कुरा पुगेर नै हामीले शिक्षालाई निःशुल्क बनाउन खोजेको हो। पहिलो प्राथमिकता भनेको शिक्षा निःशुल्क हुनुपर्छ। एउटा गरिबको अधिकार, एउटा बालबालिकाको अधिकार पहिलो शिक्षा हो। त्यो शिक्षामा जोड दिएनौँ भने त्यो समाज बिग्रिन सक्छ भन्ने उद्देश्यका साथ यो कुरालाई हामीले अगाडि ल्याएका हौँ।
निशुल्क एसएलसी एसईई सम्मको शिक्षा।
निःशुल्क एसईसम्म चाहिँ निःशुल्क शिक्षा दिने यस नगरपालिकाको अवधारणा हो।
अब यहाँले शिक्षा पनि निशुल्क गरिदिनु हुन्छ, शिक्षकहरूलाई पनि निजी स्रोत अथवा शिक्षकहरूको स्तर वृद्धि अथवा तलब मापनमा पनि हेरफेर गरिदिनुहुन्छ, भौतिक पूर्वाधार पनि निर्माण गरिदिनुहुन्छ। ततपश्चात गुणस्तरीय शिक्षा तपाईँहरूले आशा राख्नु भएको हुन्छ कि?
होइन, त्यो प्रत्यक्ष रूपमा त्यही आशामा नै हामीले त्यो कुरोको लगानी गर्ने हो नगरपालिकाले। अब त्यो कुरा, अब त्यो टिचरको पढाइ, त्यसको क्वालिटी मापन गर्ने फेरि हामीसँग शिक्षा निकाय छँदैछ। त्यो शिक्षा निकायले पनि त्यसको निगरानी गरिरहेकै हुन्छ। त्यसको आधारमा पनि यसलाई प्राथमिकता दिइएको हो।
अनुगमन पनि हुन्छ,
अनुगमन पटक पटक हाम्रो चाहिँ शिक्षा समितिका साथीहरू हुनुहुन्छ। शिक्षा समितिका साथीका साथसाथै हामी प्रत्येक वडाध्यक्षहरूले प्रत्येक वडाका स्कुलहरूमा त्यसको भूमिका खेलिरहेकै हुन्छ,
अनुगमन पनि गर्नुहुन्छ र गुणस्तरीय शिक्षा यहाँले माग गर्नुहुन्छ।
माग गर्नुहुन्छ।
अब दोस्रो प्राथमिकता नागरिकको केमा रह्यो अथवा तपाईँहरूले दोस्रो प्राथमिकतामा केलाई विकास गर्नुपर्छ भनेर बजेट विनियोजित गर्नु?
अब हामी दोस्रो रूपमा चाहिँ स्वास्थ्यलाई लिएका छौँ। शिक्षा जस्तै महत्त्वपूर्ण स्वास्थ्य पनि हो। स्वास्थ्य नभएर हामी केही गर्न सक्दैनौँ। पहिलो प्राथमिकता शिक्षामा दिए तापनि दोस्रो चाहिँ हामी स्वास्थ्यमा दिएका छौँ। यस नगरपालिकामा स्वास्थ्यमा अलिकति कमजोरी, स्वास्थ्यले गर्नुपर्ने भूमिका गर्न नसकेको महसुस गरिरहेका थियौँ हामी वडाध्यक्ष र नगरपालिकाका टिमहरूले। त्यो कुरालाई मध्यनजर गर्दै स्वास्थ्यमा चाहिँ तीव्र रूपले चाहिँ विकास गर्ने योजना बनाएका छौँ।
अब वडा स्वास्थ्यका कुरा गर्नुपर्दा अब लमही पालिकाभित्रै त एउटा अस्पतालका कुराहरू भए, तर वडामा पनि हामीले नागरिकलाई स्वास्थ्य सेवा दिनका निमित्त त्यस्ता संरचनाहरू निर्माण भएका छन् वडाभित्र?
भएका छन्। हाम्रो एक नम्बर वडामा पनि यो बसन्तपुर बौरा भन्ने ठाउँमा पहाडी भेगको लागि चाहिँ एउटा स्वास्थ्य केन्द्रको चाहिँ स्थापना गरिएको छ। कमसेकम त्यही पहाडी भेगमै त्यहाँका जनतालाई घाउ खटिरा ज्वरो आएको बेला कमसेकम औषधि गर्न सकियोस्, मलम लगाउन सकियोस् भन्ने उद्देश्यका साथ स्वास्थ्य केन्द्र स्थापना गरिएको छ। र अब सुत्केरीहरूको लागि पनि बर्थिङ सेन्टर 1 नम्बर वडा कार्यालयभित्रै परिसरमै चाहिँ त्यसको व्यवस्था भएको छ। र हामीले सकभर छिटोभन्दा छिटो 1 नम्बर वडा लगायत नभएका नगरपालिकाका वडा कार्यालयहरूमा एम्बुलेन्सको व्यवस्था पनि गर्ने व्यवस्था मिलाइरहेका छौँ।
एम्बुलेन्स आउँछ वडा नम्बर 1 मा।
आउँछ।
र बर्थिङ सेन्टर कहिलेसम्म सञ्चालनमा आउला?
मलाई लाग्छ यो बर्थिङ सेन्टर हजुरको यो असोजसम्म चाहिँ सञ्चालनमा आउँछ। अलिकति कर्मचारीको कमी भएको कारणले गर्दा हुन सकेको छैन। यो कुरालाई हामीले मध्यनजरमा राखेर चाहिँ कार्यपालिकामा कुरो पनि उठाएका छौँ। भर्खर यो भौतिक संरचना पनि सम्पन्न भइसकेको छ। अब असोजदेखि चाहिँ सुचारू हुन्छ, सुचारू हुन्छ।
बर्थिङ सेन्टर सुचारू हुन्छ। अब तेस्रो प्राथमिकताको कुरा गर्नुपर्दा
तेस्रो प्राथमिकता भनेको हामी कृषिलाई दिएका छौँ। यो नेपाल भन्ने देश हाम्रो कृषि प्रधान देश हो भन्ने गरिन्छ, तर कृषिलाई चाहिँ त्यति मध्यनजर नगरिरहेको अवस्था थियो। अहिले चाहिँ हामी वडा अध्यक्ष भएर आइसकेपछि यस नगरपालिकामा कृषिलाई अलिकति अगाडि बढाउनुपर्छ भन्ने सोच राखेका छौँ। जस्तो हामी अब यो हाम्रो 1 नम्बर वडामा कैयौँ ठाउँहरूमा पानीको सुविधा छैन, सिँचाइको सुविधा छैन।
सिँचाइ।
जस्तो 1 नम्बरको कौडियामा चाहिँ सिँचाइको सुविधा छ, तर नर्ती सुन्दौरीमा सिँचाइको सुविधा छैन। यस नारायणपुर प्रणाली पनि आउने कहिले हो ठेगान भएन। त्यस कारणले म 1 नम्बर वडाले पनि आफ्नो तर्फबाट पनि कमसेकम धेरै कुरा दिन नसके पनि साना साना ट्युबहरू, स्यालो ट्युबहरू दिएर चाहिँ यो किसानलाई अलिकति राहत दिन सकिन्छ कि भन्ने उद्देश्यका साथ यसको बजेट पनि विनियोजन गरेको छु।
स्यालो ट्युबहरूको वितरण गर्ने बजेट विनियोजित गर्ने अवस्थामा गर्ने तपाईँले जुन गर्नुभयो त्यो कृषक समूहहरू गठन गरेर गर्नुभयो कि अथवा यो धेरै जग्गा जमिन हुनेलाई त्यसरी दिने?
पहिलो प्राथमिकता त मेरो लक्षित वर्गका किसानका साथसाथै मुख्य किसान को हुन् भन्ने त्यसको पहिचान गरेर नै जहाँ पानी कतैबाट पनि त्यसको विकल्पको स्रोत छैन त्यहाँ चाहिँ स्यालो ट्युबको व्यवस्था मिलाउने चाहिँ सोच राखेर अगाडि बढेको छु।
अब थोरै मलखादका कुरा पनि गरौँ, तर सङ्घीय सरकारले समेत व्यवस्था गर्न नसकेको अवस्था हो, स्थानीयले के गरोस्। थोरै बिउ बिजनका कुरा गर्नुपर्दा मलखादलाई अब समयमै सहजीकरण गर्न त सङ्घीय सरकारले नै गर्नुपर्छ, स्थानीय सरकार वडा सरकारले के नै पो सक्छ र। तर पनि अब कृषकहरूलाई निश्चित बालीका पकेट क्षेत्रहरू घोषणा गर्ने, बिउ बिजनका कुराहरू, टनेलका कुराहरू, आय आर्जन र उत्पादनसित किसानलाई जोड्नका निमित्त केही छुट्टै योजना त्यस्तो छ?
यस नगरपालिकाले हाम्रो पहाडी भेगमा जस्तो फलफुल बागबानीको लागि बसन्तपुर शीतलापुरमा बेलौती खेती हुन्थ्यो, पहिले पनि हुन्थ्यो बेलौती खेती। त्यो कुरालाई चाहिँ मध्यनजरमा राखेर त्यहाँ कुन ठाउँमा के को उत्पादन हुन्छ भन्ने विचार गरेर त्यहाँ बसन्तपुर बौरामा अङ्गुरको खेती पनि हुन्छ, भइरहेकै अवस्था छ। त्यस्तै गरेर अब त्यहाँ बेलौती पनि म्याक्सिमम रूपमा फल्छ। त्यो हुनाले त्यो पहाडी भेगमा चाहिँ फलफुल खेतीलाई अलिक अग्रता रूप दिनुपर्छ भन्ने सोच लिएको छु मैले। र त्यो कुरालाई मध्यनजर गर्दै यस्तो तराईतिर चाहिँ यो हाम्रो 1 नम्बर वडाको तराई भेगमा जस्तो सुण्डबरी, कौडिया, नर्तीमा चाहिँ यहाँ चाहिँ किसानहरूलाई अब व्यावसायिक रूपमा खेती गर्ने, जस्तो तरकारी खेती, पानी भयो भने तरकारी खेती गर्न सकिन्छ, बजार पनि पहुँचमा छ भन्ने उद्देश्यले तरकारी खेतीलाई अलिकति टार्गेट गरेर अगाडि बढेको छ।
अब ज्येष्ठ नागरिकको केही कार्यविधिहरू फेरिएर आएको छ, यद्यपि यति बेला नवीकरणका कुराहरू छन्, नवीकरण के कति भएका छन् र नवीकरण गर्न वडा कार्यालयमा सेवा लिन आउनै नसक्ने नागरिकका लागि कस्तो यहाँले व्यवस्था गर्नुभएको छ?
पहिलो प्रमुखता यो कार्यविधि चेन्ज भएर आयो। 68 वर्षदेखि माथिपट्टिका जति वृद्ध वृद्धा बुवा आमाहरू हुनुहुन्छ उहाँहरूलाई हामी घर घरमा गएर सूचना दिएर तपाईँहरू आउनुहोस्, फर्म भर्न आउनुहोस् भनेर उहाँहरूलाई जानकारी पनि गराएका छौँ। त्यसका साथसाथै हामी जो पहाडी भेगका बुवा आमाहरू, वृद्ध वृद्धाहरू उहाँ यहाँ आउन नसक्ने परिस्थिति भएको कारणले गर्दा अब आउने यही असोजदेखि चाहिँ उहीँ गएर त्यही ठाउँमै गएर हामी चाहिँ पैसा घर घरमा पुर्याउने उद्देश्य पनि राखेका छौँ।
यो सेवा सुविधा दिनुहुन्छ नवीकरणका लागि घर यहाँ आउन नसक्ने नागरिकलाई घरै गएर पनि सेवा सुविधा दिनुहुन्छ।
हजुर, दिइरहेछ। हजुर,
हामीसित छलफल र जिज्ञासाका विषयवस्तुहरू थिए, समय सकिएको सङ्केत हामीलाई प्राप्त भएको छ। अन्तमा यस सेरोफेरोमा रहेर हामी मार्फत दुई लाइनमा हामी मार्फत हाम्रो नागरिक, यहाँको नागरिकलाई, हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
अब पहिलो प्रथम त पत्रकारजीहरूलाई मैले धन्यवाद दिन चाहन्छु। त्यस्तै यहाँका हाम्रा वडाका वडावासीहरू सबै समाजको विकास गर्न वडाले मात्रै नगरले मात्रै सक्दैन, तपाईँहरूको पनि मुख्य भूमिका हुन्छ। त्यो भूमिकामा तपाईँहरू समावेश हुनुपर्छ। यो समाजलाई परिवर्तन गर्ने हो भने यो समाजै मिल्नुपर्छ, एउटा व्यक्ति एउटा सरकारले मात्रै गर्न सक्दैन भन्दै र आउनुहोस् हात मालो गरेर अगाडि बढौँ भन्ने चाहिँ कुरा राख्न चाहन्छु।
आफ्नो व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको संवाद यही सकिन्छ। हामी अर्को संवाद लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि सहकर्मी मित्र मेघमान बुढाका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। सिधापत्र अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।